नमस्कार यहाँ सबैजनामा, यो मोटिभेसन। आज चाहिँ म एकदमै दुःखद खबर भनौँ अथवा यो चाहिँ टोरन्टो विमानस्थलमा 80 जना सवार विमान चाहिँ पल्टेको छ। मानवीय क्षति केही पनि भएको छैन। यो चाहिँ फागुन 6 गतेको घटना हो। क्यानाडाको टोरन्टो विमानस्थलमा एउटा विमान पल्टिएको छ। डेल्टा एयरलाइन्सको विमान अवतरणको क्रममा चिप्लेर दुर्घटना भएको हो। अब उक्त विमान रनवेको किनारमा उत्तानो परेको छ, जहाँ बाक्लो हिउँ जमेको छ। स्थानीय समयअनुसार दिउँसो करिब 2:45 बजे विमान पल्टेको हो। उक्त विमानमा 80 यात्रु सवार थिए। बीबीसीका अनुसार यो दुर्घटनामा करिब
क्यानाडाको टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा एउटा विमान दुर्घटनाग्रस्त भएको, जसमा 3 जना गम्भीर घाइते भएको मध्येमा एक 40 वर्षीय महिला, 60 वर्षीय पुरुष रहेका छन् भने एउटा बालक पनि छन्। विमानमा 76 यात्रु र 4 सवारी दलका सदस्य, चालक दलका सदस्य गरी 80 जना सवार थिए। दुर्घटनाका कारण अझ स्पष्ट भएको छैन। क्यानाडाको यातायात सुरक्षा बोर्डले घटनाको अनुसन्धान गर्ने पनि जनाएको छ। यति न्युज यो चाहिँ मैले अन्तर्राष्ट्रिय न्युजबाट साभार गरेको छु। हवस् त।